र होली स्टोरमा तपाईँले सोनीको पनि प्रोडक्ट
आइफोन 17 आयो रे।
आयो। 17, अर्को के छ? 17 प्रो पनि, बाफ्रे बाफ, अर्को आमामामा 17 प्रो म्याक्स पनि। अनि यसपालि त एउटा फोन मैले मिसिङ देख्छु नि।
सर यसपालि त 17 प्लस छैन नि, प्लस त हावा भइसक्यो।
हो र, हावै भइसक्यो? कसरी? खोइ हेरौँ त, हेरौँ खोइ। ल आइफोन 17 प्लस होइन, यसपालि आइफोन एयर भएछ। आइफोन त हावा भइसकेछ। हेलो ए नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँहरूको अगाडि पुरै आइफोन 17 को सिरिज लिएर आएको छु र आइफोन 17 को सिरिजमा तपाईँले तिनवटा फोन पाउनुहुन्छ भने यसपालि नयाँ फोन एप्पलले इन्ट्रोड्युस गरेको छ, जसलाई चाहिँ हामी एयर पनि भन्दछौँ। अब आउँ यी सबै फोनहरू कस्तो छ अनबक्सिङ गरेर हेरिहालौँ। र एउटा कुरो गजब भएको छ, यसपालि इन्टरनेसनल मार्केटमा प्री अर्डर गरेर 19 तारिकदेखि फोन एभाइलेबल भएको थियो भने यसपालि नेपालमा जस्ट 5 दिनपछि 26 तारिकदेखि नै फोन एभाइलेबल भइसकेको छ। यसको मतलब के हो भने अफिसियल फोन पनि हामी अब छिट्टै किन्न सक्ने भइसकेका छौँ नेपालमा, अब प्रायोरिटीमा परिसकेको छ। यही खुसीमा तपाईँको अगाडि आज म सबैभन्दा पहिला म 17 को अनबक्सिङ गर्छु। मेरो हातमा लेभेन्डर भन्ने कलर परिसकेको छ। यो चाहिँ 17 हो भने 17मा यसपालि खास कुरा के भएको छ भने 128 तपाईँले पाउनुहुन्न। यसपालिबाट तपाईँले एकैचोटि 256बाट फोनलाई इन्ट्रोड्युस गरेको छ, जसले गर्दा स्टोरेजको अब टेन्सनै छैन, बेसिक मोडल पनि तपाईँले 256 पाउनुहुन्छ। र यो फोन कस्तो छ हेरिहाल्नु। तपाईँ फोनको डब्बा हेर्नुहुन्छ भने त पहिला आउने फोनको डब्बा जस्तै पातलै तपाईँले पाउनुहुन्छ भने पछाडिपट्टि हेर्नुहुन्छ भने यहाँ दुईवटा एरो देख्नुहुन्छ ग्रिन कलरको, जसलाई चाहिँ मैले पिल गरिदिएपछि यसलाई हामी अनबक्सिङ गर्न सक्छौँ। र यसलाई अनबक्सिङ पनि गरिसकेर चट्ट यहाँभित्र हेरौँ फोन कस्तो छ। र यो बट्टाभित्र तपाईँले हेर्नुहुन्छ भने कस्तो मजाको फोन तपाईँले देख्न सक्नुहुन्छ। र यसलाई एकछिनमा साइडमा राख्यो भने डब्बाभित्र निकाल्नेलाई सिम निकाल्ने टुल तपाईँले पाउनुहुन्छ, त्यस्तै यहाँनिर टाइप सीबाट टाइप सी केबल पनि पाउनुहुन्छ। र अर्को कलर मेरो हातमा परिसकेको छ, यो चाहिँ 17 प्रो, जसलाई चाहिँ म अनबक्सिङ गर्दैछु। र यसमा पनि सेम तपाईँले देख्न सक्नुहुन्छ दुईवटा ग्रिन कलरको एरो छ, जसलाई चाहिँ मैले पिल गरेपछि यसलाई अनबक्सिङ गर्न सकिन्छ। र यसो हेर्नु भने भित्र वाह हो नयाँ कलर, त्यो पनि हेर्नुहुन्छ भने पुरा ब्लू कलर यसलाई भनेको छ। यसपालि हेर्नुहुन्छ भने यसमा तिन तिनवटा क्यामेरासँगै ठुलो साइजको तपाईँले ब्याक देखिसक्नुहुन्छ। र यो डब्बाभित्र पनि हेर्नु तपाईँले सेम तपाईँले सिम निकाल्ने टुल र तपाईँले टाइप सी केबल तपाईँले पाउनुहुन्छ। यसलाई पनि मैले साइडमा राखिदिएँ। अब त्यस्तै यसपालिको हट कलर हट मोडल अब तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो हातमा छ। यो चाहिँ के छ भने तपाईँले ओरेन्ज कलर देख्न सक्नुहुन्छ है। यसपालि एप्पलले यस्तो कलर निकालिदिन्छ नि, कसैले नसोचेको कलर फोनमा पनि यस्तो निकाल्दा हुन्छ भने निकालेछ भने म पनि धेरै एक्साइटेड भएछु यो कलर कस्तो छ हेरिहाल्नु। र यसमा पनि तपाईँले दुईवटा ग्रिन एरो नै देख्नुहुन्छ, जसलाई चाहिँ मैले पिल गरेपछि यसलाई अनबक्सिङ गर्न सकिन्छ। र यसलाई सर्ट सर्ट निकालिदिएँ मैले है। यहाँभित्र हेर्नुहुन्छ भने अब फोन छ, अलिक बिस्तारै खोल्नु पर्ने है, ब्यागमा झरिहाल्यो भने त झरे पनि केही छैन है, दह्रो फोन छ यो। र यसो हेर्नुहुन्छ भने क्या दामी कलर, पुरै ओरेन्ज कलरको तपाईँले पाउनुहुन्छ। वाउ, र कति ठुलो साइज, एकदमै मजाको फिल तपाईँको हातमा राख्दा दामी छ। र यसपछि पनि हेर्नुहुन्छ भने यहाँभित्र तपाईँ सेम चिज तपाईँले पाउनुहुन्छ, सबै बट्टाहरूमा सिम निकाल्ने टुल र टाइप सी केबल पाइराख्नु भएको छ। लास्टमा अर्को सानो पातलो स्लिम डब्बा मेरो हातमा पनि परिसकेको छ। यी सबै बट्टाभन्दा यो बट्टाको साइज अझै पातलो तपाईँले पाउनुहुन्छ, किनभने फोन पनि पातलो भएको छ। त्यही भएर त एप्पलले आइफोन एयर पनि भनेको छ, एकदम हावा जस्तै पातलो भन्नु पनि खोजेको होला। र हेर्नुहुन्छ नि यसमा पनि दुईवटा एरो तपाईँले देख्न सक्नुहुन्छ, जसलाई मैले पिल गरिदिइहाल्छु। सर्ट सर्ट पिल गरिदिएपछि यहाँबाट फोन हेर्नु कस्तो छ। र यहाँ हेर्नुहुन्छ भने कस्तो पातलो देखिरहेको छ है। र यो चाहिँ अहिलेसम्म संसारको सबैभन्दा पातलो फोन भनेर पनि भनिएको छ है, यति सानो पातलो फोन, वाओ। तर क्यामेरा चाहिँ एउटा मात्रै रहेछ यसमा र लास्टै पातलो छ। र मैले वरिपरि घुमाएर मैले यसलाई हेर्दैछु र अति नै पातलो फिल तपाईँले देख्न सक्नुहुन्छ भने यसलाई चाहिँ आइफोन 17 एयर नभएर यो चाहिँ आइफोन एयर हो। भनेपछि अब आइफोन एयर भन्ने नयाँ क्याटेगोरी अब एप्पलले आफ्नो फोनमा सिरिजमा सुरु गरिसकेको छ। र यसको पनि तपाईँ डब्बाभित्र हेर्नुहुन्छ भने यहाँनिर मैले टाइप सीबाट टाइप सी केबल मात्रै पाएँ र यसमा मैले सिम निकाल्ने टुल चाहिँ मैले पाएको छैन, जुन पिन हुन्छ त्यो चाहिँ छैन यसमा। किन तपाईँलाई थाहा छ, यसमा दुईवटा ई सिम मात्रै लाग्छ, यसमा सिम हाल्ने ठाउँ नै छैन। किन जस्तो तपाईँलाई लाग्छ भने यसमा सिम हाल्ने ठाउँ बनायो भने त नि कसरी यो फोन त ठुलो भइहाल्छ नि, मोटो भइहाल्छ नि, त्यसकारण पनि यसलाई निकालिएको छ। र दुइटै ई सिम यसमा लाग्छ। र ई सिम भएपछि तपाईँले सिम हराउला कि भन्ने टेन्सन भएन। तर एउटा दुःख चाहिँ के गर्नु पर्यो भने हामीले नेटवर्क प्रोभाइडर कहाँ गएर क्युआर कोड स्क्यान गरेर सिम चाहिँ हाल्नुपर्ने हुन्छ। र तपाईँको आफ्नै नम्बरलाई पनि क्युआर कोड स्क्यान गरेर ई सिम बनाउन सक्नुहुन्छ है। फेरि ई सिम भएर म फोनै नकिन्ने जस्तो चाहिँ होइन, आनन्द हुन्छ।
र सबैभन्दा पहिला म तपाईँलाई यसपालि आइफोन एयरकै बारेमा के कुरा गर्दैछु र यसो हेर्नुहुन्छ नि माथि लागेको स्टिकर पनि मैले निकालिदिन्छु र स्क्रिन हेर्नुहुन्छ भने क्या मजाको स्क्रिन, त्यो पनि 6.5 इन्चको स्क्रिन तपाईँले पाउनुहुन्छ है। र यो फोन यसो हेर्नु भने कति थिकनेस, कति पातलो जस्तो लाग्छ भने यो पातलोको साइज तपाईँले 6 mm भन्दा पनि कम छ, 5.64 mm को थिकनेस तपाईँले यसमा पाउनुहुन्छ। र वेटकै कुरा गर्नुहुन्छ भने झन्डै 165 ग्रामको वेट यो फोनको छ भने चाहिँ कति हल्का, कति पातलो। र यति हुँदाहुँदै पनि यसको स्क्रिनको ब्राइटनेस चाहिँ तपाईँले गजबै पाउनुहुन्छ। यसको नर्मल ब्राइटनेस तपाईँले 1600 निटको पाउनुहुन्छ भने यसको बाहिर आउटरमा तपाईँले 3000 निटको ब्राइटनेस त पाइहाल्नुहुन्छ। यति ब्राइटनेस भइसकेपछि तपाईँले बाहिर आउटरमा पनि अब यो फोन मजासँग चलाउन सक्नुहुन्छ। अब पातलो, हल्का र हाई ब्राइटनेस। र यो फोनमा तपाईँले जम्मा एउटा मात्रै क्यामेरा पाउनुहुन्छ, तर एउटा क्यामेरा भए पनि यसमा चाहिँ तपाईँले 48 मेगापिक्सलको फ्युजन क्यामेरा पाउनुहुन्छ, जसले गर्दाखेरि नर्मल अरू क्यामेराले गर्ने जस्तै काम तपाईँले एउटै क्यामेराबाट पनि मजाले गर्न सक्नुहुन्छ। र यसपालिको डिजाइनमा हेर्नुहुन्छ तपाईँले अलिकति सधैँ क्यामेरा यहाँ मात्रै हुन्थ्यो भने यसको पुरा पार्ट तपाईँले यहाँ युज गरेको छ। र यो एकदम पातलो बनाउने चक्करमा पनि होला, यसलाई अलिकति भुक्क पनि उठाएको छ भने फ्ल्यास यहाँनिर छ र तपाईँले माइक्रोफोनको सानो पाल पनि यहाँनिर राखिएको छ। र वरिपरि हेर्नुहुन्छ तपाईँले स्टिलको बेजल तपाईँले देख्न सक्नुहुन्छ, टलक्क टल्केको छ भने पछाडि पनि तपाईँले ग्लास पाउनुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ भने तपाईँले एप्पलको लोगो र सँगसँगै तपाईँले वायरलेस चार्जिङ पनि यसले सपोर्ट गर्दछ। तपाईँले यहाँनिर हेर्नुहुन्छ भने पावर अन अफको बटन तपाईँले पाउनुहुन्छ नि, यहाँनिर चाहिँ क्यामेरा कन्ट्रोल बटन पनि तपाईँले पाइराख्नु भएको छ। र तपाईँ अर्को साइडमा यहाँ एक्सन बटन पाउनुहुन्छ, त्यस्तै भोल्युम अप डाउनको बटन पनि तपाईँले यहाँ पाउनु भएको छ। र चट चट कट आउट भएको तपाईँले पाउनुहुन्छ, जुन चाहिँ एन्टेनालाई युज गरेको छैन। यो फोन पनि अन गरिसकेको छु र अन गरिसकेपछि तपाईँले कति किसिमको तपाईँले यहाँ स्क्रिनमा वेलकमिङ देख्न सक्नुहुन्छ। यसमा नमस्ते पनि छ है, हेलो पनि छ है, सबै कुरा तपाईँले पाउनुहुन्छ। र जुन भाषा हो त्यही भाषा अनुसार टक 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 लेखिदिएको छ। र यसलाई अब हामीले सेटिङ गर्नुपर्ने हुन्छ। र मैले अन गरेपछि तपाईँले हेर्नु यहाँ पुरा डाइनामिक आइल्यान्ड पनि देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले अगाडिको फेस आइडी सेन्सर र सँगसँगै तपाईँले यहाँनिर 18 मेगा पिक्सलको क्यामेरा पनि पाउनुहुन्छ, जुन चाहिँ सेन्टर स्टेजवाला तपाईँले पाइहाल्नुभयो। यसको मतलब के भने तपाईँले यसरी गर्नु भने क्यामेरा यहाँ छ भने तपाईँ बिचमा तपाईँले स्टेज तपाईँले पाउनुहुन्छ। यसको मतलब तपाईँको फ्रेम बिचमा राखेर यसले निकालिदिइहाल्छ। यति सानो पातलो फोन भए पनि तपाईँले चार्जिङ अप्सन चाहिँ टाइप सी पनि पाउनुहुन्छ है। यसमा तपाईँले टाइप सीबाट चार्ज गर्न सक्नुहुन्छ। र तलपट्टि हेर्नुहुन्छ भने माइक्रोफोन र स्पिकरको प्वाल तपाईँले पाइराख्नु भएको छ। र यसमा चाहिँ स्टोरी स्पिकर छैन, मोनो स्पिकर तपाईँले पाउनुहुन्छ। र एकचोटि चार्ज गरेपछि करिब 12 घन्टाको ब्याट्री लाइफ तपाईँले यो फोनमा पाउनुहुन्छ। र हेर्नुहोस् न कति मजाले म्यानेज गरेर ब्याट्री राखेको र यति पातलो फोन बनाइदिएको होला। जसलाई चाहिँ फोन बोक्दा एकदम पातलो र स्लिम चाहिएको छ र एकदम पकेटमा सजिलोसँग बसोस् र हल्का होस् भन्नुहुन्छ भने तपाईँलाई आइफोन एयरले एकदमै धेरै साथ दिनेवाला छ। अनि अब आउँ अर्को फोन के छ हेरिहालौँ। र अर्को फोन तपाईँले हेर्दाखेरि मेरो हातमा 17 परिसक्यो र यो फोनमा पनि तपाईँले 6.3 इन्चको सुपर रेटिना XDR display तपाईँले पाउनुहुन्छ, जसको रिफ्रेस रेट पनि तपाईँले 120 हर्जको पाउनुहुन्छ भने जसको ब्राइटनेसै कुरा गर्दा तपाईँले 1600 निटसँग जाने आउटडोरमा कुरा गर्नुहुन्छ 3000 निटसम्म तपाईँले यसको ब्राइटनेस पाइराख्नु भएको छ। र यति मजाको फोन पुरै एल्युमिनियम फ्रेम बडीमा तपाईँले पाउनुहुन्छ नि। यसको मोटाइ थिकनेस चाहिँ पहिलाको 16 सिरिजमा जे थियो एक्ज्याक्टली तपाईँले पाउनुहुन्छ। र त्यस्तै यहाँ हेर्नुहुन्छ भने तपाईँले यहाँनिर एक्सन बटन पाउनुहुन्छ, भोल्युम अप डाउन बटन र यहाँ सिम ट्रे पनि यसमा पाउनुहुन्छ। र यसमा तपाईँले दुईवटा सिम युज गर्न सक्नुहुन्छ, एउटा ई सिम र एउटा फिजिकल सिम एकैचोटि युज गर्न सक्नुहुन्छ। र त्यस्तै तपाईँले पनि दुईवटै ई सिम पनि युज गर्न सक्नुहुन्छ भने एकैचोटि भने फिजिकल सिम चाहिँ एउटा मात्रै तपाईँले युज गर्न सक्नुहुन्छ है यसमा। र अर्को साइडमा हेर्नुहुन्छ तपाईँले पावर बटन तपाईँले पाउनुहुन्छ र त्यस्तै यहाँनिर क्यामेरा कन्ट्रोल बटन पनि तपाईँले यहाँ पाइराख्नु भएको छ। र तलपट्टि हेर्नुहुन्छ भने टाइप सीको चार्जिङ गर्ने पोर्ट र त्यहाँ हेर्नुहुन्छ भने माइक्रोफोन र स्पिकरको पाल तपाईँले पाउनुहुन्छ भने र माथिपट्टि पनि तपाईँले यसबाट साउन्ड आउने भएको कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँले स्टोरेज साउन्ड तपाईँले यसमा पाउनुहुन्छ। र पछाडिपट्टि दुईवटा क्यामेरा 48 मेगापिक्सलकै राखिएको छ भने त्यस्तै हेर्नुहुन्छ भने यहाँ फ्ल्यास लाइट पनि छ र एप्पलको लोगो पनि छ र यसले वायरलेस चार्जिङ पनि मजासँग सपोर्ट गर्दछ। र तपाईँले हेर्नुहुन्छ भने यसमा तपाईँले प्रोसेसरै कुरा गर्नुहुन्छ भने एप्पलको भर्खरै लन्च गरेको A19 तपाईँले चिप्स यसमा पाउनुहुन्छ भने अब यो इयरमा चाहिँ तपाईँले अहिले जस्तो के के जस्तो लागिरहेको थियो नि यसमा चाहिँ प्रो सिरिजको चिप्स तपाईँले पाउनुहुन्छ। यसको मतलब के हो भने अब इयरबाट अब हामी प्रो सिरिजमा जाँदा जुन चिप्स यसमा पाइरहेको छौँ A19 Pro, त्यही चिप्स तपाईँले इयरमा पनि पाउनुहुन्छ र प्रो र प्रो म्याक्समा पनि सेम चिप्स तपाईँले पाउनुहुन्छ। र दुइटाकै साइज हेर्नुहुन्छ भने तपाईँले एक्ज्याक्टली पहिला 16 प्रो र 16 प्रो म्याक्सको जे स्क्रिन साइज थियो त्यही तपाईँले पाउनु भएको छ भने पछाडिपट्टि तपाईँले क्यामेरा पनि तिनटै पाउनुहुन्छ र क्यामेरा राख्ने स्टाइल चाहिँ यसपालि पुरै फरक गरिएको छ है। र अब हामी हेरौँ न यो फोनको ब्याट्रीकै कुरा गर्नुपर्दा तपाईँले यति सानो पातलोमा पनि तपाईँले 3149को एमएचको ब्याट्री पाउनुहुन्छ, जसबाट तपाईँले होल डे फुल डे नै 12 घन्टा तपाईँले ब्याट्री लाइफ यसमा पाइरहनुहुन्छ। त्यस्तै यसमा हेर्नुहुन्छ भने तपाईँले यसमा चाहिँ 3692 एमएचको ब्याट्री पाउनुहुन्छ र जसले पनि फुल डे तपाईँलाई मजासँग यो फोन चलाउँदा पनि तपाईँको ब्याट्री लाइफ चाहिँ मजाले नै पुगिहाल्छ। र यसमा पनि अब हामीले अन गऱ्यौँ, अन गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर यहाँ अगाडिपट्टि पनि तपाईँले डाइनामिक आइल्यान्ड पाउनुहुन्छ, जसमा चाहिँ हामीलाई फेस डिटेक्ट सेन्सर्सका साथसाथै तपाईँले फ्रन्ट क्यामेरा पनि 18 मेगापिक्सलको फ्रन्ट स्टेज क्यामेरा तपाईँले पाउनुहुन्छ है। भनेपछि दुईटाको फ्रन्ट क्यामेरा एउटै छ। अब दुईटालाई मैले साइडमा राखेँ। अब आउँ प्रो सिरिजको कुराहरू। प्रो सिरिजको कुरा गर्दा सबै इन्टरनल स्पेक त तपाईँले बराबरै पाउनुहुन्छ र बराबरकै कुरा के भने यसमा तपाईँले A19 Pro chips तपाईँले पाउनुहुन्छ र दुईटामा सेम क्यामेरा पनि तपाईँले पाउनुहुन्छ र मेटेरियल बडी पनि तपाईँले उस्तै नै पाउनुहुन्छ। र तपाईँले हेरिराख्नुहुन्छ प्रोमा तपाईँले यहाँ दुईटा कलर त मेरो हातमा परिसकेको छ, जसमा हेर्नुहुन्छ एउटा तपाईँले ओरेन्ज कलर देख्नुभयो, अर्को ब्लू कलर देख्नुभयो भने त्यस्तै अर्को तपाईँले सिल्भर कलर पनि तपाईँले पाउनुहुन्छ, जुन सिल्भर कलर नर्मली हेर्दा चाहिँ व्हाइट व्हाइट जस्तो पनि तपाईँले देख्न सक्नुहुन्छ। र अब साइजकै कुरा गर्नुपर्दा यसपालि गजबै भएको छ। तपाईँ योभन्दा अगाडि 1 TB पाउनुहुन्थ्यो भने अब तपाईँले प्रो सिरिजमा 2 TB पनि पाउनुहुने भएको छ। र 2 TB storage भए तपाईँले कति स्टोर गर्ने होला भनेपछि त्यसलाई चलाउने जुन यो A19 Pro chips छ नि, पुरा कम्प्युटर ग्रेडवाला चिप्स तपाईँले यसमा काम गर्नेवाला छ। जे कुरो पनि प्रोसेसिङ फटाफट हुनेवाला छ। र स्क्रिनकै कुरा गर्ने तपाईँले सुपर रेटिना XDR display तपाईँले पाउनुहुन्छ, जसको रिफ्रेस रेट 120 हर्ज तपाईँलाई भनिसकेको छु भने यसको साइज तपाईँले 6.3 इन्चको पाउनुहुन्छ। र पिक ब्राइटनेसकै कुरा गर्नुहुन्छ भने तपाईँले यसमा 1600 र 3000 ब्राइटनेस तपाईँले पाइरहनुहुन्छ, जसले गर्दा आउटडोर चलाउनलाई पनि अब कुनै पनि फोनलाई केही गाह्रो छैन। र त्यस्तै पछाडिपट्टि हेर्नुहुन्छ भने तपाईँले 3वटा क्यामेरा, फ्ल्यास लाइट र यहाँ तपाईँले रिडार सेन्सर पनि तपाईँले यसमा पाइराख्नु भएको छ, जुन अरू फोनमा थिएन, प्रो सिरिजमा तपाईँले पाउनुहुन्छ। र यसो हेर्नु भने तपाईँले डिजाइन कता कता यसमा चाहिँ पकेट, जुन एप्पलको पकेट राख्ने किसिमको थियो त्यस्तै एट्याचमेन्ट तपाईँले राखे जस्तो तपाईँले फिल गर्नुहुन्छ। र माथिपट्टि हल्का ग्लोसी ग्लोसी टाइप छ नि, यो चाहिँ पुरै म्याट फिनिस जस्तो फिलिङ तपाईँले पाउनुहुन्छ भने एप्पलको लोगो चाहिँ पहिलाभन्दा तल सारिएको छ र वायरलेस चार्जिङ सपोर्ट पनि तपाईँले पाउनुहुन्छ। त्यस्तै पावर अनअफको बटन यहाँ भयो, त्यस्तै तपाईँले क्यामेरा कन्ट्रोल बटन यहाँ भयो, त्यस्तै action button, volume up down र सिम ट्रे पनि तपाईँले यसमा पाउनुहुन्छ। र यसमा पनि तपाईँले ई सिम र फिजिकल सिम दुइटै युज गर्न सक्नुहुन्छ। र तलपट्टि टाइप सीबाट चार्ज गर्न सकिन्छ भने यसमा पनि तपाईँले माइक्रोफोन र त्यस्तै तपाईँले हेर्नुहुन्छ भने यहाँ स्पिकरको पावर पनि तपाईँले देख्न सक्नुहुन्छ। र यसमा पनि तपाईँले स्टोरियो साउन्ड तपाईँले पाउनुहुन्छ। र पछाडिपट्टि राखेको तिनटै क्यामेरा तपाईँले 48 मेगापिक्सल पाउनुहुन्छ, जसमा अल्ट्रा वाइड पनि 48 मेगापिक्सल छ भने त्यस्तै टेलिफोटो पनि 48 मेगापिक्सल, बिचमा अर्को एक मेन क्यामेरा पनि तपाईँले फ्युजन क्यामेरा त्यो पनि 48 मेगापिक्सल पाउनुहुन्छ, जुन चाहिँ दुइटै फोनमा सेम नै हो है। र यो दुइटै फोनमा तपाईँले अगाडिपट्टि 18 मेगापिक्सलको सेन्टर स्टेज क्यामेरा त तपाईँले पाइराख्नु भएको छ। र अगाडिपट्टि तपाईँले हेर्नुहुन्छ भने यहाँनिर सानो डाइनामिक आइल्यान्ड पाउनुहुन्छ, एकदम सानो साइजको छ र जसमा तपाईँले फ्रन्ट क्यामेरा र फ्रन्ट सेन्सर तपाईँले यसमा पाइराख्नु भएको छ। अब आउँ मेरो हातमा यसपालिको इन्ट्रेस्टिङ कलरका साथ सबैभन्दा ठुलो र एकदम पपुलर मोडल पनि यसलाई भनिन्छ, किनभने प्रो म्याक्स सिरिज अति नै धेरै एप्पलको बिक्दा पनि छ। र जसलाई मैले स्क्रिन हेर्नुहुन्छ भने तपाईँले यसमा 6.9 इन्चको पुरै सुपर रेटिना HDR display पनि तपाईँले पाउनुहुन्छ। र ब्राइटनेसकै कुरा गर्नुहुन्छ भने 1600का साथै तपाईँले एक्सटर्नलमा तपाईँले 3000 नटको ब्राइटनेस पनि तपाईँले पाइराख्नु भएको छ। र अगाडिपट्टि यसलाई म अन पनि गरेँ, यसमा पनि सेम तपाईँले फ्रन्ट स्टेज क्यामेरा पनि पाइराख्नु भएको छ भने अगाडि सेन्सर पनि तपाईँले पाउनुहुन्छ। र तलपट्टि हेर्नुहुन्छ भने सेम प्रो र प्रो म्याक्सको सिरिजमा केही पनि फरक छैन र यसपालि पुरै एल्युमिनियम बडी पाइराख्नु भएको छ। र योभन्दा अगाडि आउने फोनमा तपाईँले ट्याटेनियमको बडी पाउनुहुन्थ्यो भने यसपालि चाहिँ एप्पलले एल्युमिनियम बडी युज गरेको छ, किनभने पहिलाको टाइटेनियम बडी भन्दा यसपालिको एल्युमिनियम बडीमा चाहिँ हिट सिङ्कलाई गर्न चाहिँ एकदमै सजिलो र एकदम कन्ट्रोल हुन्छ भन्ने हिसाबले पनि हो। अब यो दुइटै फोनको कुरा गर्नुहुन्छ भने त यति धेरै ब्याट्री लाइफ तपाईँले पाउनुहुन्छ। त्यस्तै कुरा गर्ने भने तपाईँले प्रोमा 33 घन्टासम्मको प्लेब्याक पाउनुहुन्छ भने यसमा चाहिँ तपाईँले 39सम्मको भिडियो प्लेब्याक पाउनुहुन्छ। र एकचोटि चार्ज गरिसकेपछि तपाईँले फुल डे तपाईँले अब यो फोनहरूलाई युज गर्न सक्नुहुन्छ है। यो आएको सबै फोनमा तपाईँ हेर्नुहुन्छ भने तपाईँले 17मा 5-5वटा कलर पाउनुहुन्छ भने त्यस्तै इयरमा तपाईँले 4वटा कलर पाउनुहुन्छ भने प्रो सिरिजमा तपाईँले 3वटा कलर पाउनुहुन्छ। र यो देखेको सबै फोनमा स्टोरेजको कुरा गर्नुहुन्छ भने तपाईँले यसमा बेग्ला बेग्लै भेरिएन्ट तपाईँले पाउनुहुन्छ। र सबैभन्दा पहिला हेर्नु 17कै कुरा गर्नुहुन्छ तपाईँले यसमा दुईवटा स्टोरेज पाउनुहुन्छ, 256 र 512 हो भने तपाईँले यो प्रो र इयरमा तपाईँले 3वटा स्टोरेज सिस्टम पाउनुहुन्छ, जुन चाहिँ 256, 512 र 1 TB हुन्छ भने प्रो म्याक्स सिरिजमा तपाईँले के पाउनुहुन्छ, चार चारवटा स्टोरेज अप्सन पाउनुहुन्छ, 256, 512, 1 TB र 2 TB। अब यति फोन किनेपछि यसमा वाटर रेजिस्टेन्टकै कुरा हुन्छ, तपाईँले यसमा IP68 तपाईँले पाउनुहुन्छ, जुन चाहिँ नर्मली एप्पलले भने अनुसारले चाहिँ तपाईँले 6 मिटर डिपसम्म आधी घन्टासम्मको भिडियो लिन सक्नुहुन्छ। र सबै फोनमा एउटा कमन कुरा त छँदैछ जुन चाहिँ अपरेटिङ सिस्टम हो भने त्यस्तै अर्को कमन कुरा चाहिँ के हो भने यो सबै फोनले 4K video पनि मजासँग खिच्छ है। र यसपालि हेर्नुहुन्छ भने सबै फोनको कनेक्टिभिटी हेर्नुहुन्छ 5G तपाईँले पाइहाल्नुहुन्छ, सँगसँगै तपाईँले वाइफाई 7 पाउनुहुन्छ भने ब्लुटुथ पनि 6 भर्सन पाउनुहुन्छ, जसले गर्दाखेरि एयर ड्रप गर्नलाई चाहिँ एकदम सुपर फास्ट हुने भएको छ। अब यो सबै सिरिज आइफोन नेपालमा अफिसियली लन्च पनि भइसकेको छ र तपाईँले हाम्रो अनलाइन स्टोरमा गएर पनि यसको प्राइसबारे इन्फर्मेसन र सबै डिटेल तपाईँ लिन सक्नुहुन्छ भने अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ या हाम्रो फिजिकल स्टोरमा आएर पनि तपाईँ लिन सक्नुहुन्छ। र लास्टमा जानुभन्दा अगाडि नेपालमा फोन किन किन्नु पर्यो तपाईँले जस्तो लाग्छ भने नेपालमा फोन किन्दा तपाईँले सबै फोनमा तपाईँले 1 इयर एक्सटेन्डेड वारेन्टी, मतलब 2 वर्षको वारेन्टी पनि पाउनुहुन्छ र 2 वर्षमा तपाईँले फ्रन्ट या ब्याक स्क्रिन फुट्यो भने ब्रेकेज इन्सुरेन्स पनि तपाईँले पाउनुहुन्छ। एमडिएमएस दर्ता त भइसकेकै हुन्छ भने त्यस्तै तपाईँले पुरा भ्याट बिल पनि पाउनुहुन्छ। र अफिसियल तपाईँ अफिसकै लागि किन्दै हुन्छ भने त विदेशमा गएर फोन किन्नै पर्दैन, नेपालमा किनेको फोन ढुक्क भएर तपाईँले लिन सक्नुहुन्छ। र यो त थियो तपाईँलाई नेपालमा जस्ट लन्च भएको आइफोन 17 सिरिज सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त लिएर आउनेछु। तबसम्मलाई बिदा लिन्छ, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।